You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1857 जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादी र विदेशीको चङ्गुलमा परेर पार्टी विभाजन गरेको आरोप। एमालेका दोस्रो पुस्ताका नेताहरूले यसअघि नै दुईवटा पार्टी दर्ताको प्रयास गरेको दावी। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 1857 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9409 PCR परीक्षणका क्रममा 1516 जना र 3767 एन्टिजेन परीक्षणका क्रममा 341 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,40,805 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 10,690 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 2222 संक्रमित निको हुँदा हालसम्म 7,10,452 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 36,866 सक्रिय संक्रमित आइसोलेसनमा र 346 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 38,86,878 वटा PCR र 4,58,461 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादी र विदेशीको चङ्गुलमा परेर पार्टी विभाजन गरिएको आरोप लगाउनु भएको छ। शनिबार ललितपुरको लुभुमा पार्टीको नगर कमिटी, वडा कमिटी र अखिल नेपाल महिला सङ्घको घोषणा गर्दै ओलीले महासागर जस्तो एमाले पार्टीमा पौडी खेल्ने ठाउँ नभएर केही साथीले खाल्डो खनेको बताउँदै पार्टीको केही नेताहरूले प्रक्रियावादी र विदेशीको चङ्गुलमा परेर पार्टी विभाजन गरेको आरोप लगाउनु भएको हो। ओलीले माधव कुमार नेपाल सहितका नेताले अर्को पार्टी गठन गर्दैमा एमालेलाई कुनै फरक नपर्ने स्पष्ट पार्नुभयो। चुनावी तालमेलमा गएर एमालेको अत्याधिक मतसहितको ठूलो दल बनाए पनि प्रदेशमा एमाले सरकारलाई गिराएर एमालेलाई कमजोर बनाउने काम भएको उहाँले बताउनुभयो। ओलीले आगामी निर्वाचनमा आफू विरुद्ध भएको षड्यन्त्रको एकमुष्ट जवाफ दिने उल्लेख गर्नुभयो। मुलुकलाई अविकसितबाट विकसित, कृषिको व्यावसायिकीकरण, उद्योगको आधुनिकीकरण, डिजिटल नेपालको परिकल्पनालाई साकार पार्ने काम अब एमाले गर्ने उहाँले बताउनुभयो।
देशको अग्रगामी यात्रालाई फेरि निरन्तरता दिन, देशलाई बेठिक बाटोमा जान नदिन, ठिक बाटोमा लानका लागि सम्पूर्ण कमरेडहरू, साथीहरू जोरमुराएर उठ्नु भएको छ, एकताबद्ध भएर फेरि अगाडि बढ्नु भएको छ। कम्युनिस्ट पार्टीको सरकार, वामपन्थी सरकारलाई अधिनायकवादी भन्ने आरोप लगाइन्छ। जति बेला पार्टी फुटाउने कसरत हुन्छ, जति बेला आफ्नो सरकार ढाल्नका लागि अरूसँग मिलेर आफ्नो सरकार ढालिन्छ र अर्काको सरकार बनाउँदै क्रान्ति गर्ने भन्ने धक्को लगाइन्छ, त्यस्ता बेलामा खोइ यता पनि नेता छन् भनेर पार्टी अल्मलिन्छ, यता पनि नेतै देखिन्छन् भनेर पार्टी अल्मलिन्छ। युवा अल्मलिँदैनन्, सडकमा उत्रिन्छन्, प्रतिगमन मान्ने छैन भन्छन्, अग्रगमनलाई सुनिश्चित गर्छौँ भन्छन्, युवाहरू अगाडि बढ्छन्। म युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यस अभियानमा पार्टीभन्दा अगाडि बढेर युवाहरू स्पष्टताका साथ खलिखाएका नेताहरूभन्दा यसै ठाउँतिर पनि 33 सालदेखि भूमिगत भएर काम गरेका, योगदान गरेका मान्छे होला, बुढेसकालमा आएर अलमलमा पर्या होला। युवा अलमलमा पर्दैन। युवाले मैले आँखामा चस्मा लगाउनु पर्छ, युवाहरूले चस्मा लाउनु पर्दैन, युवाहरू अल्मलिँदैन, सर्लङ्ग देख्छन् कसले के गर्दैछ, कसले पार्टी फुटाउने काम गर्दैछ। यस पार्टीलाई चुनावी तालमेल गराएर पार्टी एकीकरण गराएर लगभग 2/3 स्थितिमा पुर्याइयो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आफ्नो अत्यधिक बहुमतको सरकार बनाइयो। 35,000 मध्ये 20,000 भन्दा बढी ठाउँहरूमा आफ्ना प्रतिनिधिहरू हाबी गराइए। तर त्यो स्थिति सहन नसकेर पार्टी फुटाउने, सरकार गिराउने, प्रदेश प्रदेशमा सरकार गिराउने, प्रदेश प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म मधुकैटभले जस्तो दुःख दिएर, कमलको फुल हल्लाएर, सूर्य चिन्हलाई धक्का दिएर, हँसिया हथौडालाई धुजा धुजा पारेर, हाम्रो यात्राका बाटामा खाल्डा खाल्डा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिए क्या र दल गठन, दलको पूर्जा कस्तो बुद्धि होला। यत्रो महासागर जस्तो पार्टी निर्माण भएको छ जसले देश बनाउने अभियान हाँकेको छ। यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ, त्यहाँ खोपिल्टो खन्छ। यहाँका युवाहरू जो अत्यन्त उत्साहका साथ तुफान झैँ अगाडि बढ्नुभएको छ, तपाईँहरूको गतिलाई सलाम भन्न चाहन्छु, तपाईँहरूको विश्वासलाई सलाम भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको सफलतालाई कसैले रोक्न सक्दैन। यहाँका किसान साथीहरू, यहाँका किसान सङ्गठन, यहाँका विद्यार्थी साथीहरू, यहाँको विद्यार्थी सङ्गठन, यहाँका खेलाडी साथीहरू, खेलकुद सङ्गठन, अरू विभिन्न सङ्गठनहरू, यहाँका व्यावसायिक सङ्गठनहरू, यहाँका शिक्षक सङ्गठनहरू, यहाँका अरू व्यापारिक सङ्गठनहरू लगायत सबै सङ्गठनहरू एवं रीतिले अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना।
नेकपा एमालेका नेता तथा युवा संघ इन्चार्ज महेश बस्नेतले एमाले छाडेर माधवको पार्टीमा गएमा राजनीतिक भविष्य सिद्धिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका दोस्रो पुस्ताका नेताहरूले यसअघि नै दुईवटा पार्टी दर्ताको प्रयास गरेको दावी गर्नुभयो। शनिबार ललितपुरमा पेशागत महासंघ बागमती प्रदेश समितिद्वारा आयोजित ललितपुर जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले कलम चिन्ह भएको नेकपा एकीकृत पार्टी र नेकपा लोकतान्त्रिक पार्टी पनि दोस्रो पुस्ताले खोलेको दावी गर्नुभएको हो। केपी ओलीको प्रवृत्ति विरुद्ध कुनै नयाँ पार्टी गठन गरौँ भन्दै दोस्रो पुस्ताका नेताहरूले दुईवटा पार्टी निर्वाचन आयोगमा दर्ता गरेको उहाँको भनाइ छ। उहाँले यसअघि नयाँ पार्टी खोलौँ भन्ने नेताहरूले नै आफूहरूको पार्टीको विरोध गरेको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले दोस्रो पुस्ता आफ्नो पार्टी आफू अध्यक्ष पद नै हस्तान्तरण गर्न तयार रहेको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादी गठन पदका लागि नभएर विचार र सिद्धान्तका लागि गठन भएको उहाँले बताउनुभयो। उहाँले विचार मिल्ने शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने धारणा राख्नुभयो। अहिले नै कुनै पार्टीसँग एकता नगर्ने र पार्टीको आधार बलियो बनाउने उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले अन्य धर्म लिएका व्यक्तिलाई पशुपति विकास कोषको सदस्य सचिव बनाउन आफूले पहल गरेको भनेर गलत भ्रम फैलाएको उल्लेख गर्नुभयो।
साथीहरूले राम्रै भूमिका खेल्नु भएको थियो। उहाँहरूले अर्को पार्टी बनाइराखौँ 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 बनाइहालौँ, कुनै बेलामा पनि घोषणा गर्नुपर्छ भनेपछि अर्को पार्टी पनि खोलेको थियो। अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत जुन छ नाम, कलम चिन्ह भएको पार्टी, म त आज सामने तपाईँको सामने प्रश्न पार्न चाहन्छु, त्यो पार्टी पनि यही दोस्रो पुस्ताका नेताले खोलेका हुन्।
नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक, त्यो अर्को पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएर खोलेको छ। यो दोस्रै पुस्ताका नेताले खोलेका हुन्। अनि आज आएर अर्को पार्टी खोल्न पाइन्छ भन् केपी ओलीले बार्दलीबाट भुकिसकेपछि ज्ञान आएछ, ज्ञान। केपी ओलीले प्रधानमन्त्रीको निवासबाट अनि त्यो मोटरसाइकल र्याली गर्दै बा राजनेता जिन्दाबाद सुनिसकेपछि चेत आएको हो। केपी ओलीमा सुधार भएको हो, केपी ओलीमा परिवर्तन आएको छ, उहाँका सोच र चिन्तनहरू परिवर्तन भएका छन्। दोस्रो पुस्तालाई सुम्पिने हो भने आउनुहोस्, दोस्रो पुस्तालाई नेतृत्व प्रदान गर्न म अहिले पनि तयार छु। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु, अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा भइहाल्छु। भएन, पदको लडाइँ होइन यो, विचारको लडाइँ हो यो, सिद्धान्तको लडाइँ हो यो, मूल्य र मान्यताको लडाइँ हो यो, कम्युनिस्ट क्षेत्र र आचरणको लडाइँ हो यो। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउने कि नबढाउने, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी तरिकाले अगाडि बढाउने कि नबढाउने विषयसँग जोडिएको लडाइँ हो यो। व्यापक बौद्धिक अन्तर्क्रिया गर्नेछौँ, विज्ञहरूसँग सल्लाह मसविरा गर्नेछौँ, सबैको ज्ञान बुद्धि अनुभवहरू हामी हासिल गर्ने समेट्ने कोसिस गर्नेछौँ। सबै ज्ञानको केन्द्र हामी आफै, म आफै, मभन्दा जान्ने कोही पनि छैन भने त्यस्तो घमण्डबाट हामी टाढा हुनेछौँ। हामी उस्तै घमण्डी भयौँ भने हामी र अरूमा के फरक हुनेछ? त्यसो हुनाले हामी सबै बौद्धिक शक्तिहरू, नागरिक समाजका असल तबकाहरू, मिडियाका हाम्रा सबै मित्रहरू, सबैको सहयोगहरू लिनेछौँ, सबैको साथ लिनेछौँ र यो देशलाई सुन्दर बनाउने सबैको साझा जिम्मेवारी हो भन्ने भावनालाई ध्यानमा राखिकन अरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछ। सबै देशभक्त शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिले यो हाम्रो नयाँ पार्टी, पुनर्गठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अरू कुनै पार्टीसँग तत्काल एकता गर्ने छैन। कसैलाई भ्रममा कोही नपरोन् कि अब यो पार्टी माओवादीमा गएर मिल्छ कि भनेर भ्रम नराखे हुन्छ। अहिले यो पार्टीको आधार बलियो बनाउनेछौँ। यो पार्टीको आधार बलियो बनाएर त्यो जगमा उभ्याएर देशव्यापी सङ्गठन विस्तार गर्दै गएर कार्यकर्तामा नयाँ चेतना र नयाँ भावना पैदा गरेर सङ्गठन निर्माण गर्ने र परिचालन गर्ने, जिल्ला जिल्लामा, पालिका पालिकामा, निर्वाचन क्षेत्र क्षेत्रमा, वडा वडामा, टोल टोलमा, बुथ बुथमा पार्टीका कमिटीहरू बन्नेछन्, पार्टीका कमिटी बन्नेछन्, पेसागत कमिटीहरू बन्नेछन्, जनवर्गीय कमिटीहरू बन्नेछन्, तिनीहरू पनि तल तलसम्म बन्नेछन्, देशभित्र बन्नेछन्, प्रवासमा बन्नेछन्। हामीसँग भएका सबैलाई सङ्गठित गर्ने काम गरिनेछ। तपाईँहरूलाई गलत गलत सूचना दिएर भ्रममा पार्ने कोसिस हुनेछ, अनेक गलत सूचनाहरू दिइनेछ। एउटामा मैले पढेका थिएँ कि पशुपतिको सदस्य सचिव बनाउनका लागि माधव नेपालले त क्रिस्चियनलाई बोलाउन खोज्दैछ। कस्तो फटाहरू हो। अस्ति एउटा मित्र आएका थिए, एकदम पुरै धर्मगुरु, उनलाई पनि भ्रम रहेछ, कसो मेरो हातमा रक्षाबन्धन रहेछ। होइन, मलाई त तपाईँ त क्रिस्चियन भए जस्तो लागेको थियो, तपाईँ त एकदम पुरै रक्षाबन्धन बाँध्नु भएको छ, तपाईँ त बाहुनको यज्ञोपवीत पनि होला नि। यज्ञोपवीत थाहा छ होइन? जनैलाई यज्ञोपवीत भनिन्छ। जनै पनि लगाउनु भएछ भने अहिले भर्खरै मेरो घरमा पण्डितजी आउनुभएको थियो, जनै पनि लगाइदिनु भयो, रक्षाबन्धन पनि लगाइदिनु भयो। ए मलाई त कसले कसले उहाँ त बिस्तारै छोड्दै जानुभयो भनेको थियो त, भने पक्कै केपी ओलीका चाहिँ त्योले भनेका होलान्, नभन्दै तिनीहरूले नि भनेका रहेछ। खालि कुप्रचार।
कुप्रचार बाहेक केही पनि छैन। यस्ता झुटा प्रचारमा कहिले पनि नपर्नुहोस् तपाईँहरू। तिनीहरूको काम नै गोएबल्स शैलीको प्रचार हो, मान्छेको चरित्र हत्या गर्ने प्रवृत्ति हो। यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के कम्युनिस्ट हुन सक्छन्? यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के क्रान्तिकारी हुन सक्छन्? के यस्ता प्रवृत्ति बोक्ने मान्छे र त्यो प्रवृत्ति बोक्नेलाई, प्रवृत्ति राख्नेलाई प्रोत्साहन दिने मान्छेहरू इमान्दार कम्युनिस्ट हुन सक्छन्? त्यसो हुनाले केपी ओली सुध्रिने कुनै लक्षण छैन। सुध्रिएर राम्रो बाटोमा, सही बाटोमा आउने लक्षण देखिएन। त्यसो हुनाले हामी बाध्य भयौँ नयाँ एउटा पार्टी निर्माणको अभियानमा, भइरहेको पार्टीलाई पुनर्गठन गर्ने अभियानमा। यो नयाँ भने पनि तलको जग सबै हाम्रो छँदैछ। यो नयाँ बनाउँदै तल जाने होइन, तलबाट बन्दै आएको मान्छेको जग्गै आफै छँदैछ, कायम छ। यो जगमा हामीले भवन बनाइरहेका छौँ।
अध्यक्ष नेपालले पार्टीलाई केन्द्रदेखि तल्लो तहसम्म बलियो बनाउँदै मुलुकको अग्रगमनको पक्षमा काम गर्ने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले 14औं महाधिवेशनका लागि निर्वाचनको वातावरण बन्दै गएकाले पार्टी कार्यालयमा केही दिनदेखि जारी अनसन स्थगित गराउन छलफल गरेको छ। शनिबार पूर्व महामन्त्री प्रकाश मान सिंहको निवास चाक्सीबारीमा इतर समूहका नेता र जिल्ला सभापतिबीच भएको भेटमा जिल्ला सभापतिका मागप्रति केन्द्रीय सभापति सकारात्मक भएकाले जारी अनसन स्थगित गराउनका लागि छलफल गरिएको हो। अधिवेशन पूर्व क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्नुपर्ने, सबै जिल्लाका सभापतिको निर्वाचनमा एकरूपता ल्याउन निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने लगायत मागप्रति केन्द्रीय सभापति सकारात्मक भएकाले रिले अनसन स्थगित गरेर निर्वाचनमा जानका लागि सुझाव दिएको पार्टीका पूर्व महामन्त्री सिंहले जानकारी दिनुभयो। भदौ 18 मै देशभरका 6743 वडामा अधिवेशन सुरु गर्नु संवैधानिक बाध्यता भएकाले एकजुट भएर महाधिवेशनमा जानेबारे बैठकमा छलफल भएको उहाँले बताउनुभयो। विधि र नियम अनुसार नै निर्वाचनमा जाने माहौल बन्दै गएको पनि पूर्व महामन्त्री सिंहको भनाइ छ।
यो 18 गतेबाट चाहिँ जुन अब केन्द्रीय कार्य समितिले पनि अनुरोध गरिसकेको र निर्वाचन समितिले पनि सल्लाह गरेर गरेको कारणले गर्दाखेरि अब यो चाहिँ जुन भनौँ न हाम्रो चाहिँ संवैधानिक बाध्यता पनि छ र चाहिँ खास गरेर अब चाहिँ समयमै महाधिवेशन हामीले चाहिँ प्रारम्भ गर्नुपर्ने कारणले गर्दाखेरि यो 18 गतेको चाहिँ जुन डेट छ त्यो 18 गतेकै डेटमा यो चाहिँ भनौँ न अब 6743 वटा वडाहरूमा यो महाधिवेशनको चाहिँ अब चाहिँ यो चाहिँ अधिवेशनहरू चाहिँ प्रारम्भ गर्ने भएको छ। र यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब चाहिँ जिल्ला सभापतिज्यूहरू भयो, त्यस्तै गरिकन विभिन्न जिल्लाबाट जो धरनामा बसिरहेका थिए, 40औँ दिन पनि नाघिसकेको छ धरनामा बस्ने, अनसनमा बस्ने र जिल्ला सभापतिज्यूहरू र त्यो युवा समूहहरू जो सबल काङ्ग्रेस बनाउन चाहेका युवा समूहहरूको चाहिँ जुन रिले अनसन छ, त्यो रिले अनसनको चाहिँ खास गरेर उहाँहरूको चाहिँ अब दुई तिनवटा चाहिँ जुन माग थियो त्यो मागलाई चाहिँ अब चाहिँ एड्रेस गर्ने गरिकन यो चाहिँ हिजोको हाम्रो चाहिँ जुन पार्टी सभापतिज्यूसँग चाहिँ जुन बैठक भयो त्यो बैठकबाट चाहिँ अब उहाँहरूले चाहिँ भनेको के हो भन्दाखेरि यो महाधिवेशन हुनुभन्दा अगाडि जिल्लाहरूको चाहिँ यो जुन क्रियाशील सदस्यता त्यो चाहिँ सार्वजनिकीकरण हुनु पर्यो भन्ने चाहिँ जुन छ, अब त्यो त अब खास गरेर हिजो रातिसम्ममा अब 47-48 जिल्लाको त सार्वजनिकीकरण पनि भइसकेको छ र बाँकी जिल्लाको चाहिँ फेरि चाहिँ यो चाहिँ जुन छानबिन समितिले गर्नु बाँकी काम यो एक दुई दिनभित्र चाहिँ गरेर त्यो पनि सार्वजनिकीकरण गरेर यो चाहिँ भनौँ न अब एकै दिनमा यो चाहिँ 6743 वटाको यो चाहिँ अधिवेशन चाहिँ सुरु गर्ने भन्ने कुरामा गइरहेको छ। र जिल्ला सभापतिज्यूहरूको अर्को डिमान्ड के थियो भन्दाखेरि यो एक निर्वाचन क्षेत्रको जिल्लाहरू छ नि, त्यो 35 जिल्ला जति छ, त्यो 35 जिल्लामा चाहिँ एक निर्वाचन क्षेत्र सिङ्गल कन्स्टिट्युएन्सी भएको कारणले गर्दाखेरि यो क्षेत्रीय प्रतिनिधि, यो चाहिँ क्षेत्रीय सभापति जो छ, अब कन्स्टिट्युएन्सी जिल्ला पनि एउटै भयो, क्षेत्र पनि एउटै भएको ठाउँमा त्यहाँ चाहिँ उहाँहरूको चाहिँ अलिकति क्ल्यारिफाई गर्नु पर्यो भन्ने चाहिँ जुन उहाँहरूको चाहिँ भनाइ थियो, त्यो के त भन्दाखेरि यो जिल्ला सभापति हुनुको लागि त विधानले त महाधिवेशन प्रतिनिधि हुनुपर्छ भन्ने चाहिँ छ, त्यसमा चाहिँ समानता हुनु पर्यो भन्दाखेरि त्यसमा चाहिँ अब अहिले हाम्रो चाहिँ यो विधानले पनि र नियमावली र निर्देशिकाले चाहिँ क्लियर गरेको छ भन्दाखेरि सिङ्गल कन्स्टिट्युएन्सी जिल्ला जहाँ छ 35वटा जिल्लाहरू, तिनीहरूको यो क्षेत्रीय सभापति महाधिवेशन प्रतिनिधि पनि हुने र महाधिवेशन प्रतिनिधि भइसकेपछि महासमितिमा पनि उहाँहरू चाहिँ लड्न पाउने, कन्टेस्ट गर्न पाउने चाहिँ त्यो जुन अरू मल्टी कन्स्टिट्युएन्सी जिल्लाहरूको जे यो फेसिलिटी छ, ती फेसिलिटीहरू चाहिँ सिङ्गल कन्स्टिट्युएन्सी जिल्ला सभापतिहरूले चाहिँ गर्न पाउने भन्ने कुरामा चाहिँ छ। र कुरा के हो भन्दाखेरि विधि नियमअनुसार र खास गरेर यो चाहिँ जुन छानबिन समिति र छानबिन समितिले चाहिँ गर्नुको लागि बाँकी रहेका कामहरूको पनि विधि नियमपूर्वक चाहिँ गरेर अब महाधिवेशनमा चाहिँ सबै चाहिँ जानुको लागि चाहिँ कुरा चाहिँ भएको छ र माहौल पनि त्यही अनुसार चाहिँ अगाडि बढिरहेको कुरा म भन्न चाहिँ चाहन्छु।
सबुज बानिया, नुवाकोटका जगदीश्वर नरसिंह केसी, धादिङका रमेश धमला लगायत जिल्ला सभापतिको सहभागिता थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीका कारण मुलुक र संविधान खतरामा जाने ठानेर गठबन्धनले सडक आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ। वाइसिएल नेपालको राष्ट्रिय सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना नभएको भए मुलुक र संविधान खतरामा जाने ठानेर सडक आन्दोलनमा उत्रिनु परेको बताउनु भएको हो। प्रचण्डले ठूलो मिहिनेत र दुःखले बनेको गठबन्धन परिवर्तन र संविधानको रक्षाको निमित्त सुदृढ गर्नुपर्ने धारणा राख्नुभयो। प्रचण्डले नेकपामा रहेका बेला माओवादीबाट गएका नेताहरू प्रताडित भएको बताउनुभयो। उहाँले आफूसँग प्रधानमन्त्री र पार्टी अध्यक्ष आधा आधा कार्यकाल रहने सहमति गरेर ओली पक्ष हटेको गुनासो गर्नुभयो। आफूलाई अहिले पनि एमालेसँग पार्टी एकता गरेर गल्ती गरेको महसुस नभएको सुनाउँदै प्रचण्डले विचार, राजनीति र सिद्धान्त लगायतका कुरा दस्तावेजमा लेखिएको भए पनि केपी ओलीले लेखिएको तमसुक पालना नगरेको बताउनुभयो। प्रचण्डले भ्रष्टाचार गर्नेलाई संरक्षण गर्नका लागि ओलीले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिन भन्ने गरेको तर्क गर्नुभयो।
भन्ने व्यवहार ठिक उल्टो गर्ने जो प्रवृत्ति हामी लड्यौँ नि अहिले 3 वर्षदेखि हामी प्रताडित पनि भयौँ। हामी यहाँ स्थायी समितिका नेताहरू यति धेरै हैरान परेशान भयौँ 3 वर्षमा। हामी त कस्ता परियो भने हामी हिजो जनयुद्धमा पनि ढाँटछलको राजनीति त हुँदैन, विज्ञानमा बेइमानी चल्दैन। विज्ञानमा त जे सत्य हो त्यही कुरा भने मात्रै विज्ञानको सेवा हुने हो, नभएको कुरा ढाँटेर त हुँदैन। तर हाम्रो बानी के पर्यो भने सिधा सिधा बोल्ने, जे बोलिएछ त्यही बुझ्ने, त्यही भनेको होला भन्ने बुझ्ने परियो हामी। तर अब यहाँ खास गरी एमालेको हाम्रो केपी प्रवृत्ति भने के रहेछ भने भन्ने एउटा गर्ने ठिक उल्टो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट, योभन्दा राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध? मैले त केपीलाई भन्ने कति राम्रो भन्न सके तपाईँले, म त सक्दिनँ यति राम्रोसँग भन्न। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिनँ भनेको छ। के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषा पो त्यो लेबल रहेछ क्या। त्यो त कुरा भन्नु, त्यो लेबल देखाउने क्या, रक्सी अर्कै छ, लेबल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त। अब यो कुरो तपाईँहरूले बुझ्नु भएको छ नि। अब कतिपय साथीहरूले यो एकता गर्नु नै बेकार गर्यो प्रचण्डले भन्ने पनि कतिपय बेला लाग्छ साथीहरूलाई, मलाई थाहा छ। गर्नै नहुने काम गर्यो भन्ने मलाई चाहिँ त्यो लागेको छैन। फेरि गर्नै पर्थ्यो एकता त। र एकता गर्ने बेला विचार राजनीति नमिलाइकन गर्यो भन्ने पनि कतिपय साथीहरूलाई छ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, विधान हेर्नुभयो भने केपी ओली र मैले दुइटैले सही गरेका छौँ। त्यसमा माओवादी जनयुद्धले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरे छन्।
अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्ने मानि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। अब हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या हामीले। तमसुक हेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए लगो लै पारे। अस्ति चाहिँ गठबन्धनको मिटिङमा हामी सबै थियौँ, शेरबहादुरजीको चाहिँ घरमा यो सरकार बन्नुभन्दा अगाडि साथीहरूले मलाई सोध्नुभयो, होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, अरू त के पाउनु छ र, ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान अब काङ्ग्रेसलाई पनि काम लाग्छ, अब अरू साथीहरू माधवजीलाई पनि काम, सबैलाई काम लाग्ने ज्ञान प्राप्त गरे भने जस्तै लाग्छ। ज्ञान चाहिँ प्राप्त भयो। तपाईँहरूले अस्ति सुन्नुभयो होला। तर फेरि हामी घिउभन्दा नरम कोमल पनि छौँ। साह्रै अत्याचार भएपछि विद्रोह गर्ने कठोर पनि हामी नै हो नि नेपालमा। बडो नरम भएर हामीले एकता पनि गऱ्यौँ, तर उनको निरङ्कुशता, बेइमानी, जाल जेल, छल कपट नजिकबाट बुझेपछि त्यसलाई निर्णायक ढङ्गले प्रहार गर्ने विद्रोहको नेतृत्व पनि त हामीले नै गऱ्यौँ नि त। यो कुरा तपाईँ युवा साथीहरूले गहिरो गरी बुझ्न जरुरी छ। हामीले लोकतन्त्र, संविधान र राष्ट्रियताको पक्षमा रहेका सबै राजनीतिक शक्तिहरूसँग हातेमालो गर्ने कुरा, उनीहरूसँग सहकार्य गर्ने कुरामा दृढतापूर्वक उभिनुपर्छ हामी, र यसलाई कमजोर पार्ने र संविधान, लोकतन्त्र र राष्ट्रियतालाई धराशायी गर्न खोज्ने प्रवृत्तिका विरुद्ध लडिराख्नुपर्छ हामी। त्यो सबै कुरा गर्नको निम्ति सबभन्दा ठुलो कुरा के हो भने हामी आफ्नै विचारमा, हामी आफ्नै सङ्गठनमा, आफ्नै जनआधारलाई बलियो गर्ने कुरामा सबभन्दा बढी ध्यान दिनुपर्छ र अनि सबैलाई लिएर हिँड्ने कुरालाई पनि सँगसँगै लानुपर्छ।
विगतमा पञ्चायत राजतन्त्रलाई विदा गर्न आफूहरूले अभियान चलाएको स्मरण गर्दै अध्यक्ष प्रचण्डले अहिलेका युवाहरूले समाजवादको अभियान चलाउन आह्वान गर्नुभयो। उहाँले वाइसिएलको नयाँ नेतृत्वका लागि पार्टीले हस्तक्षेप नगर्ने बताउनुभयो। एमसीसी खारेज राष्ट्रिय अभियानले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष सुरु गर्ने चेतावनी दिएको छ। एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेज गरी एमसीसीको नेपाल संरचना एमसीए नेपाल तत्काल विघटन गर्नुपर्ने अभियानको माग छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले यी दुई माग पूरा गर्नको लागि भदौ 19 गतेसम्मको लागि सरकारलाई अल्टिमेटम दिएको हो। अभियानले अघि सारेका माग विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नवउदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनुपर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने लगायत छन्। पत्रकार सम्मेलनमा अभियान संयोजक निगर्ग नवीनले एमसीसी सम्झौता खारेज नभएसम्म आफूहरूको अभियान जारी रहने बताउनुभयो। एमसीसी सदनबाट पारित भए देशले ठूलो मूल्य चुकाउनु पर्ने खतरा रहेको उहाँले बताउनुभयो।
भियतनाम बनाउँछौँ, राष्ट्रिय मुक्ति युद्ध हुन्छ, तर हाम्रो माटोलाई कसैको गुलामी गर्न दिने छैनौँ। कसैको गुलामहरूले यो देशलाई कतै बेचेर खायो भने हामी त्यसको प्रतिवाद गर्नेछौँ। आज यो मञ्चबाट यो उद्घोष गर्न आइराखेका छौँ। अर्कोतिर हामीले भनिराखेका छौँ, विद्युत प्राधिकरणको निजीकरणको जो प्रक्रिया चलिराखेको छ, 58 सालदेखि चलेको रहेछ र 2018 देखि त कर्पोरेट डेभलपमेन्ट प्लान भनेर ल्याएर आज विद्युत प्राधिकरणलाई एउटा नियमन निकायको रूपमा मात्र बनाएर अर्कैतिर सबै जिम्मेवारी दिएर मल्टिनेसनल कम्पनीको हातमा दिँदैछन्। यो देशका दलालहरू रातभरि देशलाई चाहिँ लिलामी गर्नका निमित्त हिँडिराखेका छन्, दौडिराखेका छन्। आज एउटा युवाले भन्न पर्ने हुन्छ, यो वर्ग सङ्घर्ष होइन, उत्पीडित राष्ट्र र उत्पीडक राष्ट्रविदको वर्ग सङ्घर्ष हो। यो अमेरिकी साम्राज्यवादका विरुद्ध राष्ट्रभक्त नेपालीहरूको एउटा अभियान हो र हामी त्यही अभियान मार्फत प्रतिरोध गर्न, प्रतिवाद गर्न आज यहाँसम्म आइपुगेका छौँ र तपाईँहरूसँग बहस गरिराखेका छौँ।
अभियानले लिपुलेक र लिम्पियाधुरा सहितको नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाई आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने र नेपाल भारत र नेपाल चीन बीचका सीमा विवाद समाधान गर्न अविलम्ब पहल गर्नुपर्ने र सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने माग पनि राखेका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1857 जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादी र विदेशीको चङ्गुलमा परेर पार्टी विभाजन गरेको आरोप। एमालेका दोस्रो पुस्ताका नेताहरूले यसअघि नै दुईवटा पार्टी दर्ताको प्रयास गरेको दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.